चाहिँ 2 नम्बर प्रदेशमा पनि हामीले संगठन निर्माण गरेर अब 2 नम्बर प्रदेश गठन गर्न तयारीमा छ। अब बाहुन छेत्रीले फुकिदिएको आगो, त्यो आगो उनीहरू आफैले नफुकेको कारणले गर्दाखेरि, बाहुनले फुकेर बालेको कारणले गर्दाखेरि त्यसको प्रमुख जहिले पनि बाहुनै हुन्छ। खस आर्य रहित, खस आर्यलाई समावेश नगरिकन दर्ता गर भनेर चाहिँ अब हामी जाँदैछौँ, होइन? यो संसारमा असम्भव भन्ने कुनै त्यस्ता वस्तुहरू, चिजहरू छैनन् है। मगरै शासक भए पनि हामीलाई आपत्ति हुँदैन, तामाङ नै शासक भए पनि हाम्रो आपत्ति हुँदैन, गुरुङ नै शासक भए पनि हाम्रो आपत्ति हुँदैन।
तर मङ्गोल हुनु पर्यो।
तर मान्छेले हाम्रो मारेको छ नि त, होइन? यो कुरालाई त किर्तिपुरको राजा नेवार राजालाई मार्नलाई किर्तिपुरकै नेवारलाई प्रयोग गरिएको थियो, होइन? एउटा घर परिवारमा पनि हुन्छ, ठस्काठुस्की हुन्छ, घर परिवार पनि चाहिँ विभिन्न प्रकारको वाद विवाद हुन्छ, तर घरै छोडेर चाहिँ जानु हुँदैन। यदि त्यो साँच्चै त्यो घरको सदस्य हो भने उसले घर छोडेर जाँदैन। त्यो घर छोडेर जानु बित्तिकै त्यो के हो? त्यो परिचालित मान्छे हो भनेर बुझ्नुपर्छ तपाईँ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ, दिदीबहिनी, बुबाआमा लगायत सम्पूर्ण नेपालीहरूमा फिगुर अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको प्रेसिडेन्ट बिरलाल वालाङज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
योभन्दा पहिला तपाईँ पूर्वमै बस्दै आउनुभएको थियो, तर पछिल्लो समय तपाईँ काठमाडौँमा बस्दै आइरहनु भएको जानकारीमा आएको छ। खासमा पूर्वमा बस्नु र काठमाडौँमा बस्नुको के कतिको फरक तपाईँले महसुस गरिरहनु भएको छ?
धन्यवाद। तपाईँको एकदमै समसामयिक साङ्गठनिक विषयमा तपाईँको प्रश्न आयो। म विशेष गरेर काठमाडौँमा अहिले अब चाहिँ लगभग लगभग म अब आएको अब 8-10 दिन हुँदैछ र अबको मेरो बसाइ लगभग लगभग पुरा यतै हुन्छ। र मेरो व्यक्तिगत अब चाहिँ मैले छुट्टी चाहिँ महिनामा 10 दिन जति म चाहिँ छुट्टी लिएँ भने पनि महिनाको 20 दिन चाहिँ म काठमाडौँमा रहेर सङ्गठनको चाहिँ म काम गर्छु। अब काम गर्नुपर्छ भन्ने मान्यताले चाहिँ म अहिले काठमाडौँमा छु।
हजुर।
काठमाडौँ निकै जाडो छ तराईभन्दा, अनि यस्तै छ। र अब तराई बस्दा पनि मैले सङ्गठन काम गरि नै रहेको थिएँ। 1 नम्बर प्रदेशमा म बसेको कारणले गर्दाखेरि 1 नम्बर प्रदेशलाई मैले आफ्नो चाहिँ तर्फबाट हर समय हर घडी चाहिँ हरेक कार्यक्रममा मैले चाहिँ एउटा निर्देशन, सल्लाह, सुझाव, होइन, प्रत्यक्ष भूगोलमा खटेर उनीहरूलाई सहयोग गरेको कारण आज 1 नम्बर प्रदेश निकै अगाडि आएको छ। र त्यति मात्रै होइन, हामी चाहिँ 2 नम्बर प्रदेशमा पनि हामीले सङ्गठन निर्माण गरेर अब 2 नम्बर प्रदेश गठन गर्न तयारीमा छ। त्यस्तै गरी चाहिँ अब हाम्रो धेरै ठाउँमा म चाहिँ पूर्वावस्था गरेको थिएँ, तर त्यहाँ बस्नु चाहिँ मेरो रहर होइन, मेरो बाध्यता थियो र अझै पनि मेरो बाध्यता छ। किनभनेदेखि अब हाम्रो सङ्गठन अहिले चाहिँ आर्थिक रूपमा कमजोर छ, होइन? सबै मानिसहरू बलेको आगो ताप्ने बानी छन्। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ आगो बाल्ने प्रयासमा छौँ र हाम्रो मान्छेहरू अर्काले बालेको आगो ताप्ने बानी भएकोले आफैले आफ्नो निम्ति, आफ्नो चाहिँ मानिसहरूका निम्ति, आफ्नो भावी सन्ततिको निम्ति अब हामी आफैले आगो फुक्नुपर्छ र त्यो आगो बलेको आगो चाहिँ पछि आएर हाम्रो भावी सन्ततिले एकाधिकार रूपमा उनले ताप्न पाउनुपर्छ भन्ने खालको मान्यता हाम्रो मान्छेमा पाइँदैन। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू चाहिँ अब चाहिँ के चाहिँ छ भने अब बाहुन छेत्रीले फुकिदिएको आगो, काङ्ग्रेसको आगो ताप्न जान्छन् अलग्गै पर बसेर, होइन? एमालेको चाहिँ आगो ताप्छन् अलि पर बसेर, माओवादीको आगो ताप्छन् अलि पर बसेर। त्यो आगो उनीहरू आफैले नफुकेको कारणले गर्दाखेरि, बाहुनले फुकेर बालेको कारणले गर्दाखेरि त्यसको प्रमुख जहिले पनि बाहुनै हुन्छ। हाम्रो मान्छेहरू अलग्गै पर बसेर यसो हात यसो हात सेक्ने मात्रै काम गर्छ। तर हाम्रो सङ्गठन अथवा गोपाल गुरुङको सिद्धान्त, गोपालको दर्शनले चाहिँ के भन्छ भने अब अर्काले बालेको आगोमा गएर परैबाट यसो हात सेकाउने होइन कि अब आफैले आफ्नो निम्ति, आफ्नो नागरिकहरूको निम्ति र आउने आफ्नो भावी सन्ततिको निम्ति, सदाबहारको निम्ति, होइन, त्यो चाहिँ अब आगो फुक्नुपर्छ, आगो बाल्नुपर्छ। त्यसपछि त्यो आगो चाहिँ हामी आफैले ताप्न पाइन्छ, हामी आफै प्रमुख भएर त्यो आगो ताप्न पाइन्छ, आउने हाम्रो भावी सन्ततिले त्यो आगो ताप्छ भन्ने खालको चाहिँ यो सिद्धान्त, यो दर्शन, मङ्गोल दर्शन र गोपाल गुरुङको सपना हो। त्यसले गर्दाखेरि हामी यो आगो बाल्ने क्रममा छौँ र आगो बाल्ने क्रममा अब हामी आर्थिक रूपमा हाम्रो सङ्गठन कमजोर भएकोले गाह्रो छ, सङ्घर्ष गर्न धेरै गाह्रो छ। अब हाम्रो मान्छेहरू बलेकोलाई चाहिँ उनीहरूले देख्छन् र गएर उनीहरूले सहयोग पनि गर्छन् ढङ्ग ढङ्ग, होइन, बाहुनलाई नै भए पनि करोडौँ करोड गर्छन्। तर होइन, अब त्यो सहयोगहरू चाहिँ आफ्नै निम्ति आगो फुक्न कोसिस गरिरहेका, मेहनत गरिरहेका आफ्नै समुदायका मानिसहरू सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दैनन्। त्यसले गर्दाखेरि त्यसैको फलस्वरूप चाहिँ म सङ्गठन प्रमुख भएकै कारणले पनि बाँच्नलाई निकै गाह्रो छ, सङ्घर्ष छ। त्यसले गर्दा पूर्वमा चाहिँ अब चाहिँ म बसेको कारण त्यही नै हो, होइन। र अब मैले त्यस समय पनि मैले निकै साथीहरूलाई, सङ्गठनको हर्ताकर्ता साथीहरूलाई मैले काठमाडौँमा जिम्मेवारी दिएर राखेको थिएँ। तर उहाँहरू पनि अब आर्थिक रूपमा नै कमजोर हुनुभयो, होइन। आर्थिक रूपमा नै उहाँहरू पनि अलिकति अशक्त हुनुभएको कारणले उहाँ पनि अब अलिकति चाहिँ सोचे अनुसारको चाहिँ सङ्गठनमा अगाडि बढ्न नसक्ने भएको कारणले गर्दाखेरि अब जे जस्तै परिस्थिति आए लाए पनि म आफैले नै यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ र साथीहरूलाई डोर्याउनुपर्छ भन्ने हिसाबले म अहिले काठमाडौँमा छु।
अनि के छ तपाईँले अब सङ्गठनलाई अगाडि बढाउनको लागि, अब हिजो तपाईँ पूर्वमा बस्नुभयो, अब यो सङ्गठनलाई अगाडि बढाउनकै लागि तपाईँ काठमाडौँमा बस्नै पर्ने हो या होइन, के लाग्छ तपाईँ?
म एकदम अनिवार्य म काठमाडौँ बस्नुपर्छ। म 1 नम्बर बस्दा 1 नम्बरलाई मैले निकै अगाडि बढाएको छु, होइन। र अब 3 नम्बर प्रदेशमा चाहिँ अब हाम्रो राजधानी भएको कारणले गर्दाखेरि 3 नम्बर प्रदेशमा म हाम्रो सङ्घीय सभाको चाहिँ कार्यालयमा चाहिँ हाम्रो चाहिँ सङ्गठनको सचिवालयको प्रमुख भएको नाताले म यतै रहनुपर्छ र म यतै रहँदै अब यो 3 नम्बर प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ अब हाम्रो चाहिँ 3 नम्बर प्रदेशका चाहिँ तत्कालीन अहिलेका चाहिँ हाम्रो अध्यक्षज्यूहरू, यहाँका कार्यकर्ताहरूसँग हामी चाहिँ दिनदिनै भेटघाट गरेर चाहिँ हामीले भलाकुसारी गरिरहेका छौँ। र अधिवेशन अब माघ 25-26 मा छ, त्यसलाई कसरी सफल बनाउने, होइन, कति पैसा खर्च गरेर बनाउने, धेरै पैसा खर्च गरेर गर्ने कि थोरै पैसा खर्च गरेर गर्ने कि मान्छे धेरै जम्मा गरेर गर्ने कि थोरैबाट हामीले गर्ने कि भन्ने विषय हामी निष्कर्ष गर्दैछौँ, छलफल गर्दैछौँ। र मोटामोटी अब त्यो गाडीमा बोकेर ल्याएको धेरै मान्छे देखाएर त्यसले खासै त्यस्तो उन्नति गर्दैन, किनभने हामीले धेरै त्यस्तो अनुभव गरिसकेका छौँ। र हामी हाम्रो 3 नम्बर प्रदेशमा भएका जति कार्यकर्ता छ, त्यो कार्यकर्ता जो यहाँ भूगोलमा भएका कार्यकर्तालाई लिएर नै हामी चाहिँ अधिवेशन गर्ने र यहीँका मान्छेलाई उत्पादन गर्ने, यहीँको मान्छेलाई चाहिँ यो के भन्छ अधिवेशनमा चाहिँ हामीले सामेल गर्ने र सकेसम्म चाहिँ थोरै मान्छे धेरै काम, होइन, थोरै पैसा धेरै काम, थोरै लगानीले धेरै प्रतिफल ल्याउने योजना हामीले 3 नम्बर प्रदेशका साथीहरूसँग हामीले गरिरहेछौँ। र सङ्गठनको चाहिँ एकदमै अब कसरी हुन्छ यसलाई चाहिँ द्रुत गतिमा, होइन, सशक्त रूपमा अगाडि बढाउने सवालमा हामी एकदमै चाहिँ लागि परेका छौँ।
अब के छ, तपाईँ अब काठमाडौँमा बस्नु भएको छ, अब सङ्गठनलाई कुन उद्देश्यले अब कसरी अगाडि बढाउने के छ योजना तपाईँको? अब
सङ्गठनलाई अब चाहिँ हामीले एउटा यो देशको यो माटोको निम्ति आजसम्म जति पनि भएका पार्टीहरू छन्, त्यो पार्टीहरूको एउटै मात्रै सशक्त एउटा चाहिँ विपक्षी चाहिँ एउटा सङ्गठनको रूपमा, विपक्षी दलको रूपमा दह्रो र खरो बनाएर अगाडि बढाउने हाम्रो सोच छ। यसका निम्ति हामीले अपनाउनु पर्ने सबै चाहिँ पक्षहरू हामी चाहिँ अगाडि बढाउनेछौँ। सबै अब जहाँ जहाँ छ सम्भव भएसम्म कूटनीतिक नियोगदेखि लिएर, होइन, यी सबै कुरासँग हामी भेटघाट गर्ने कार्यक्रम छ। र सकेसम्म अब हामी स्वदेशमा मात्रै विदेशमा जाने हाम्रो योजना छन्, ILO 169 पनि जाने हाम्रो योजना छ, होइन। त्यसपछि चाहिँ इन्टरनेसनल चाहिँ अब जुन ह्युमन राइट्समा पनि हाम्रो जाने कुरा छ, होइन। त्यसपछि आएर इन्टरनेसनल चाहिँ कोर्ट पनि हामी जाने सोचहरू छ, हाम्रो विविध छ योजनाहरू छन्। र अब छिटै नै हामीले एउटा यो चाहिँ हाम्रो सङ्गठनलाई खस आर्य रहित, खस आर्यलाई समावेश नगरिकन दर्ता गर भनेर चाहिँ अब हामी जाँदैछौँ, होइन। अनि निर्वाचन आयोगसँग हामी त्यो लिएर जाँदैछौँ। यदि उसले दर्ता दिएन भने दर्ता नदिनुको कारण हामी उसँग माग्छौँ। त्यो कारणसहित फेरि हामी यहाँ चाहिँ अदालत, सर्वोच्च अदालतले जान्छौँ। अनि सर्वोच्च अदालतले त्यो विषयमा हाम्रो पक्षमा न्याय गर्छ कि गर्दैन, होइन? यदि गरेन भने फेरि त्यो सर्वोच्च अदालतसँग पनि हामी माग्छौँ कि हामीले यो मुलुकका हामी भूमिपुत्र मूलवासीहरूले, मङ्गोलहरूले मङ्गोल भन्ने शब्दै चाहिँ हामीले भन्नु नपाउने त्यसका कारणहरू हामी माग्छौँ। त्यसपछि त्यो कारण लिएर फेरि हामी अन्तर्राष्ट्रिय अदालत हामी जान्छौँ। त्यो हिसाबले हामी तयारी गर्दैछौँ।
नेपालमा चाहिँ तपाईँको एउटा बाहुनवाद चाहिँ एउटा जरा नै गाडिसकेको छ, होइन? यहाँको व्यवस्था एकदम धेरै जग बसिसकेको छ, जसलाई चाहिँ हाम्रो समुदायले नै अड्याएर बचाएर राखेको छ, होइन? यहाँ त पुँजीवादले चाहिँ धेरै, होइन, धेरैभन्दा धेरै चाहिँ हाम्रो मान्छेहरूले प्रयोग भएको छ, होइन? यो पुरानो भइसकेको छ, होइन? यो सबै सिस्टम बसिसकेको छ। अब यसलाई परिवर्तन गर्नको निमित्त के तपाईँहरूको सङ्गठनले सम्भव होला त?
यो चाहिँ अब सम्भव छ भनेर नै हामी लागिपरेका हौँ। र एउटा कुरो तपाईँ एउटा पत्रकार भएको नाताले के चाहिँ तपाईँले बुझ्नुपर्छ भने यो संसारमा असम्भव भन्ने कुनै त्यस्ता वस्तुहरू, चिजहरू छैनन् है। अनि चाहिँ त्यस्ता चाहिँ कुनै अब शब्दहरू पनि छैनन्, सबै सम्भव छ। तर तपाईँ र ममा, होइन, जुन हाम्रो चाहिँ एउटा चाहिँ उद्देश्य लिएर हामी हिँडेका छौँ, त्यसमा चाहिँ तपाईँ हामी कति इमान्दार छौँ, कति चाहिँ वफादार छौँ, कति हामी कटिबद्ध छौँ, होइन, कति हामी चाहिँ अब निरन्तरता दिन सक्छौँ, होइन, त्यसमा भर पर्ने कुरा हो, होइन। तर सबै कुराहरू संसारमा कुनै पनि चिज त्यस्तो छैन असम्भव भन्ने कुरा, त्यसले गर्दा सम्भव छ। र हामी यो 500 वर्षदेखि एकल नस्ली आधारमा जुन बनेको जुन एउटा चाहिँ एकात्मक हिन्दूवादी व्यवस्थालाई हामी जरैबाट उखालेर फाल्ने हाम्रो जुन एउटा चाहिँ उद्देश्य छ, हाम्रो चाहिँ मुद्दा छ, हामी यसलाई सफल गराएर छाड्छौँ। र भोलि गएर मूलवासी मङ्गोलहरूको जुन यो चाहिँ एउटा व्यवस्था आउनेछ, त्यो व्यवस्थाले चाहिँ सबैलाई समान ढङ्गले, होइन, चाहिँ न्याय दिनेछ, न्याय गर्नेछ, होइन। संविधानमा नै सबैलाई बराबरीको चाहिँ समुदायको आधारमा, होइन, अनि जनसङ्ख्याको आधारमा, पूर्ण समानुपातिक प्रणालीको आधारमा, होइन। जस्तो तामाङहरू चाहिँ अहिले 28 लाख छन् भने उसको त्यो 28 लाखकै हिसाबमा उसले चाहिँ यो मुलुकमा उसको हिस्सा हुन्छ, होइन। मगरहरू 22 लाख छन् भने मगरहरू 22 लाखकै हिसाबमा उसले हिस्सा पाउँछ, होइन। त्यसपछि आएर थारूहरू चाहिँ 18 लाख छन् भने त्यही हिसाबले पाउँछ, होइन। यो हिसाबले हामी चाहिँ पूर्ण समानुपातिकताको आधारमा र हामी सबै चाहिँ यो एउटा समुदायको नाममा गयो, अब राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल, कामी, नेवार, शेर्पा, सार्की भन्ने कुराहरू होइन, तर हामी सबै डिएनए को आधारमा चाहिँ हामी सबै मङ्गोल हौँ, होइन। त्यसले गर्दाखेरि मगरै शासक भए पनि हामीलाई आपत्ति हुँदैन, तामाङ नै शासक भए पनि हाम्रो आपत्ति हुँदैन, गुरुङ नै शासक भए पनि हाम्रो आपत्ति हुँदैन।
तर मङ्गोल हुनु पर्यो।
तर हाम्रो मङ्गोल हुनु पर्यो, किनभने जब ऊ शासक हुन्छ उसले आफ्नो देशको विरुद्धमा, आफ्नो माटोको विरुद्धमा, आफ्नो समुदायको विरुद्धमा, होइन, उसले चाहिँ अन्तर्घात गर्दैन, विश्वासघात गर्दैन, होइन, अनि उसले चाहिँ त्यो खालको चाहिँ गद्दारी गर्दैन भन्ने कुरा हामीलाई विश्वास छ, किनभने ऊ यही माटोको उत्पत्ति भएकोले गर्दाखेरि त्यसको आधारमा चाहिँ हामी अब भोलिको दिनमा चाहिँ हाम्रो एउटा चाहिँ शासकीय स्वरूपहरू आउनेछन्, समानताको आधारमा, न्यायको आधारमा, होइन, अनि यो चाहिँ भातृत्वको आधारमा, यी सबै भाइचाराको आधारमा हाम्रो आउनेछ। कुनै पनि एउटा मानवले अर्को मानवलाई, होइन, चाहिँ हेयको दृष्टिकोणले नहेरोस्, उसले आफूलाई बराबर सम्झोस् र उसले एक्लै आफूलाई माया गरोस्, सम्मान गरोस्, त्यो खालको नीतिहरू हामी ल्याउनेछौँ।
अब यो केही समयदेखि जुन चाहिँ तपाईँहरूको सङ्गठन एउटा प्यासिभ, एउटा चाहिँ तपाईँको अलि अगाडि गति नलिएको जस्तो देखिरहेको थियो, होइन? कोटेश्वरमा अब तपाईँहरूले अफिस पनि लिएर, हल पनि लिएर बसिरहनु भएको छ। तपाईँले अघि पनि भनिसक्नुभयो, अब तपाईँकोलाई महिनामा जहिले पनि तपाईँलाई काठमाडौँमा भेट्न सक्ने भयो, तपाईँको कार्यकर्ता तपाईँले भेट्न चाहने इच्छुक, होइन, जो कोहीले पनि, होइन? अब तपाईँको देश तथा विदेशमा रहनुभएका, तपाईँको देशभरि रहनुभएका सबै भातृ सङ्गठनहरूलाई, प्रदेशहरूलाई अब तपाईँले प्रष्ट रूपमा भनिदिनु पर्यो। अबको दिनमा अब सङ्गठन कुन हिसाबले अगाडि बढ्छ?
धन्यवाद। एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो तपाईँले। र म के भन्न चाहन्छु भने, स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने, विभिन्न तह र तब्कामा रहनुहुने, विभिन्न चाहिँ जिम्मेवारी वहन गरिरहनुहुने शुभेच्छुक, शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यो गोपाल गुरुङको सिद्धान्त हो, यो गोपाल गुरुङको दर्शन हो। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले हाम्रो अमर डाक्टर गोपाल गुरुङ, महापुरुष, युग पुरुष अमर डाक्टर गोपाल गुरुङको दर्शनलाई हामीले साँच्चीकै आत्मसात गर्छौँ भने हामीले हरेक कदम कदममा, हरेक चाहिँ पल पलमा तपाईँ हामी एकबद्धता भएर एउटै सोचमा हामी हिँड्नु अति जरुरी छ। र म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने, बिचमा सङ्गठन तलमाथि भयो भन्ने जुन कुरा आयो, त्यो सङ्गठन तलमाथि आएका भएका होइनन्। त्यो चाहिँ किन त्यस्तो भयो, मान्छेलाई त्यस्तो किन महसुस भयो भनेदेखि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि जहिले पनि के बुझ्नुपर्छ भने सङ्गठनमा मान्छेहरू आउने जाने क्रम रहिरहन्छ, भइरहन्छ। हाम्रोमा मात्रै हो कि, हाम्रोमा मात्रै हो त्यो चाहिँ अचम्म भयो भन्ने खालको कुराहरू छन्। अब मङ्गोलै भन्दैमा, मङ्गोल चाहिँ अनुहार हुँदैमा त्यो आएको मान्छे सबै ठिकै छ भनेर सोच्नु गलत कुरा हो है। उसलाई कति चाहिँ हाम्रै मङ्गोल तपाईँले अहिले देख्नुहुन्छ नि, हाम्रो मङ्गोलहरू उहाँ चाहिँ एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा छन्, प्रहरीमा छन्, पुलिस चाहिँ अनि के भन्छन् पहिचानवादीमा छन्, त्यसपछि हाम्रो चाहिँ सशस्त्र प्रहरीमा छन्, अनि पछि आर्मीमा छन्।
पहिचानवादीहरूमा छन्,
अब सबै हाम्रो मङ्गोलै हो नि त अनुहारले त।
हो।
तर उनीहरूले चाहिँ जुन हामीसँग आएर सम्बन्ध गर्दाखेरि उनीहरूले त्यो मङ्गोलै भएर आयो भन्ने कुरो चाहिँ हामीले सोच्नु हुँदैन।
हो।
कति मान्छे स्वार्थीपनाको लागि आएका हुन्छन्। र तपाईँलाई म आज यो फिकुरी अनलाइन टिभी, जुन यो लोकप्रिय अनलाइन टिभी मार्फत तपाईँलाई के म जानकारी गराउन चाहन्छु भने, म एउटा सङ्गठन प्रमुख भएको नाताले मलाई धेरै चाहिँ एउटा चिन्ता छ कि मैले बाहिरबाट अन्य मानिसहरूबाट अर्थात् अन्य चाहिँ बाहिर यो चाहिँ अब सरकारी जुन यो बाहुनवादी सरकारी को चाहिँ पक्षबाट मैले के सुनेको छु भने हाम्रो हरेक सङ्गठनको हरेक तह र तब्कामा हाम्रै अनुहारका मान्छेहरूलाई सदस्य नै बनाएर हुलाइसकेको अवस्था छ, होइन? यो कुरा आइसकेको छ। चाहे त्यो सशस्त्रको मान्छे होस्, चाहे त्यो चाहिँ प्रहरीको मान्छे होस्, चाहे त्यो चाहिँ आर्मीको मान्छे होस्, चाहे माओवादीको मान्छे होस्, चाहे काङ्ग्रेसको मान्छे, होइन, यिनीहरूले यसरी हाम्रो सङ्गठनभित्र सदस्य नै बनाएर पठाएको छ अरे। तपाईँले याद गर्नुहोस् कि सुग्रीवले आफ्नै दाइलाई मारेको, विभीषणले आफ्नै दाइलाई मारेको, प्रहलादले आफ्नै बाउ चाहिँलाई मारेको तपाईँलाई याद होला, होइन? अनि नेपालकै सन्दर्भमा पनि अब चाहिँ यो चाहिँ त्यो 2200 2400 राज्य एकीकरणको सवालमा, होइन, अब हाम्रै मान्छेले हाम्रै मारेको, हाम्रो मान्छेले हाम्रो मारेको छ नि त, होइन? यो कुरालाई त किर्तिपुरको राजा नेवार राजालाई मार्नलाई किर्तिपुरकै नेवारलाई प्रयोग गरिएको थियो, होइन? यस्ता कुरा हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने तपाईँले जो सङ्गठनको सिद्धान्तमा अडिग भएर अगाडि बढिरहेको छ, होइन, मूल सङ्गठनको उद्देश्य, मूल सङ्गठनको विधि विधानमा तपाईँ ढुक्कबाट अगाडि बढ्नुहोस्। तपाईँलाई कहिले पनि कोही मान्छे आयो भनेर, कोही मान्छे गयो भनेर तपाईँलाई त्यसपछि सङ्गठन तलमाथि भयो भने तपाईँलाई त्यो लाग्ने छैन। यदि तपाईँ चाहिँ त्यस्तो व्यक्तिहरू आएर कुनै मान्छे आएर फर्र बोलिदिन्छ, यसो गरिदिन्छ, अनि तपाईँको हो हो यो चिज साँच्चीकै मङ्गोल रहेछ भनेर तपाईँले बुझिदिनुहुन्छ। त्यो मान्छे कसरी आएको छ तपाईँलाई थाहा हुँदैन। फ्याट्ट भले उसले चाहिँ के गर्छ, हाम्रो सङ्गठनलाई चाहिँ त्यो चाहिँ एउटा उनीहरूको त योजना छ नि त बाहिर हाम्रो शत्रुको त, हाम्रै मान्छे पठाउँ, यहाँ त बाहुन त आउनु मिल्दैन, मिल्दैन नि त, यहाँ त आर्य त आउनु मिल्दैन त, तर हाम्रै उनीहरूको मान्छेलाई पठाएको हुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो पछि तपाईँले आएर मिठो बोली बोल्दो यस्तो गरेर तपाईँ नलाग्नुहोस् है। हामीले चाहिँ के हो, मूल सङ्गठनको विधि विधान, गोपालको सिद्धान्त र विधि विधान र मूल सङ्गठनको जुन एउटा भन्छ संस्थापन पक्षको संस्थाको कुरालाई अगाडि लिएर हिँड्नुभयो भने सङ्गठनमा कति हजार आउँछन्, होइन, अनि एक दुईजना जान्छन्, लाख आउँछन्, होइन, 100 जान्छन्, त्यसको केही फरक पर्दैन। तर तपाईँ हामीले सङ्गठन हाम्रो घरलाई चाहिँ बलियो बनाउने कुरामा चाहिँ कहिले पनि पछि पर्नु हुँदैन र तपाईँहरू घरको एउटा सदस्य भएर, असल सदस्य भएर रहनुहोस्। आउने जाने भइरहन्छन्, होइन, बढ्दै जान्छन्, होइन, एक दुईजना त्यस्तो चाहिँ अब सुराखी बढ्ने आउँछन्। अब त्यो सङ्गठनमा मैले त्यही भएर भनेको छु प्रवास सभा साथीहरूलाई पनि, सबै तहका साथीहरूलाई मैले के भनेको छु, अब साधारण सदस्य लिनेहरूलाई पनि अब परिपत्र छिटै आउँदैछ। पहिला पनि हामीले भनेको अब परिपत्र नै आउँछ, म यहाँ छु, अब परिपत्र आउँछ कि तपाईँहरूले अब साधारण सदस्य लिन चाहने साथीहरूलाई पनि उसको 3 पुस्ते खोल्ने डकुमेन्ट लिएर मात्रै तपाईँले उसलाई साधारण सदस्यहरू प्रदान गर्नुपर्छ र जिम्मेवारी दिँदाखेरि पनि तपाईँले यो 3 पुस्ते खोल्ने, 3 पुस्ते खोल्ने उसको डकुमेन्ट लिएर मात्रै खोल्नुपर्छ। त्यसकारण त्यो त्यस्तै त्यस्तै स्वार्थी मान्छेहरू, त्यस्तै चाहिँ बाहुनले प्रयोग गरेको मान्छेहरू आउने भएकोले गर्दाखेरि कहिलेकाहीँ सङ्गठनमा तलमाथि पर्दा तपाईँलाई त्यस्तो लागेको हो, तर सङ्गठन आफ्नो गतिमा अगाडि बढिरहेको छ। म आएको छु काठमाडौँमा, अब सङ्गठन सशक्त भएर अगाडि बढ्नेछ। जस्तोसुकै चुनौतीहरू आइपरे पनि त्यसलाई चिरेर जानेछौँ, हामी घुँडा टेक्ने छैनौँ, होइन। भले हामी एक दिन ढिलो होला, तर हामी आफ्नो गन्तव्यमा, निश्चित गन्तव्यमा हामी पुगेरै छोड्छौँ, तपाईँलाई पुऱ्याएर छाड्छौँ र तपाईँले दिएको सहयोग, तपाईँले दिनुभएको हरेक प्रकारका सहयोग छ, त्यसलाई चाहिँ हामी सिक्का सिक्का पनि हामी चाहिँ दस्तावेजीकरण लेखेर हामी इतिहासमा लेखेर राख्नेछौँ कि ताकि भोलि तपाईँले पढ्न सक्नुहुनेछ र हामी मरेर गए पनि भोलि आउने भावी सन्ततिले तपाईँहरूले गरेको योगदानको त्यहाँ चाहिँ दस्तावेज पढेर तपाईँहरूलाई श्रद्धाका साथ तपाईँलाई सम्मान गर्नेछन्, सम्झिनेछन्। त्यो खालको वातावरण अब हामी बनाउँदैछौँ र त्यसको लागि तपाईँहरूले के बुझ्नुपर्छ भने यदि साँच्चीकै तपाईँहरू राजनीति गर्छु र मुक्ति चाहन्छु, मुक्ति हुनुपर्छ भने तपाईँलाई लाग्छ भने यी यस्ता सानातिना कुरामा तपाईँ नअल्मलिनुहोस्, होइन। र हाम्रो गोपालको सिद्धान्त र हामी कसरी बढ्नुपर्छ, गोपालको सिद्धान्तले तपाईँले मलाई के भन्दैछ त्यो कुरालाई प्रमुख रूपमा लिएर जानुहोस्। आउने जाने क्रममा हुन्छन् सागर के भन्छ एउटा सङ्गठन भनेको, पार्टी भनेको, संस्था भनेको महासागर हो। त्यसमा विभिन्न प्रकारका चाहिँ अब चाहिँ खोला नाला जोडेको छन्, कोही सुकेर जान्छन्, कोही बाह्रै मास आइरहन्छन्, होइन? कुनैमा कुनैबाट फोहोर आउँछ, कुनैबाट सङ्लो आउँछ, यो कुरा भइरहन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी त्यसरी चाहिँ एउटा घर परिवारमा पनि हुन्छ, ठस्काठुस्की हुन्छ, घर परिवार पनि चाहिँ विभिन्न प्रकारको वाद विवाद हुन्छ, तर घरै छोडेर चाहिँ जानु हुँदैन। यदि त्यो साँच्चै त्यो घरको सदस्य हो भने उसले घर छोडेर जाँदैन। त्यो घर छोडेर जानु बित्तिकै त्यो के हो? त्यो परिचालित मान्छे हो भनेर बुझ्नुपर्छ तपाईँहरूले है। त्यसले गर्दाखेरि यहाँहरूलाई म यही अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। जय मङ्गोल, जय मङ्गोल।